I think like brother, like I think it's a very shady thing to do, तर I see where it's coming from मात्र भन्न खोजेँ मैले, हुन्छ नि। लाइक तिमीलाई बिवाइडीको कुरा थाहा छैन? अमेरिकामा बिवाइडीमा like I think 300% taxation लगाइदिएछ कि केटाहरूले, because they don't want a competition for Elon Musk, होइन?
A अँ
अब यहाँबाट हेर्दा ओलिगार्की जस्तो देख्छ, तर इन अ सेन्स उनीहरूले पनि प्रफिट हेरे हो कि यो सबै पैसा त बिवाइडी त हाम्रोमा लाइक कति अहिले 60 लाखमा आइरहेछ बिवाइडी अटो 3, होइन?
अँ अँ
स्पेसली डल्फिन त अहिले 30 लाख कि 40 लाखमा आइरहेछ, होइन?
अँ।
अनि that's because like whatever, like हुन्छ नि, हाम्रो त छैन कम्पिटिसन, हाम्रो त कम्पिटेटर नै छैन, हाम्रो त इभी त कहिले बनाउनु बनाउने, अस्ति बनाएको यात्रीलाई पनि अड्काएर राखिदिएको छ। That's crazy, Nepal government is crazy यार। बनाइसक्यो, पुरै क्राउडले मन पराइसक्यो, बाइकलाई अड्काएर राखिदिएको छ यार। तिमीलाई थाहा छैन यो कुरा?
अट्काएर त थाहा, I don't know, number plate चाहिँ थाहा।
अँ, नम्बर प्लेट चाहिँ सबै हेरिसकेपछि नि अहिले यात्री चलाउनु पाउँदैन कि, समातिदिन्छ कि।
अँ, ए हो।
अँ, because like उनीहरूको त्यहाँ बिचमा इन्जिनको नम्बरहरू नमिलेर, होइन? अब त्यस्तो भयो भने त फेसिलिटेट गर्नु पऱ्यो नि। Let that company move, man. We have EV, like EV रेनेसान्समा, होइन? हाम्रो नेपालको मान्छेले इभी बनाएको छ के, होइन? If we all Nepali supported it, if the government supported, we could be able to export that shit. विदेशबाट पैसा आउँथ्यो, होइन? विदेशबाट पैसा नआए पनि नेपालीले नै सबै इभी किन्यो भने नेपालको पैसा नेपालमै बस्थ्यो नि त, होइन र? अहिले अड्किरहेको छ, you can not ride यात्री अहिले।
ए हो।
अँ, अनि त्यो अब नेपालको कुरा त छुट्टै हो, तर अमेरिकामा के गर्छ थाहा छ? इलोन मस्कको छ नि त, उनीहरूको आफ्नै छ नि त, होइन? Now they are charging like upwards of 300% taxes for BYD. इयुमा पनि त्यही गरिरहेको छ, because they don't want competitors for VW नि त, उनीहरूको आफ्नै गाडी कम्पनीहरू छ।
अँ।
अनि यहाँ टिकटकमा पनि त्यही गरेर हो क्या केटाहरूले, हुन्छ नि? They don't want competitor for like मेटामा पैसा आयो, त्यो अमेरिकामा पैसा आयो, होइन? टिकटकमा पैसा आयो, त्यो त चाइनामा पैसा आयो नि त। सो त्यस्तो हुनु चाहिँ पर्छ कि to keep your country strong के, हुन्छ नि, to keep your economy strong के। हामी त we use everything from everyone else. त्यो क्यामेरा अर्का विदेशी हो, यो माइक विदेशी हो, the fuck man, होइन? यो घडी विदेशी हो, होइन? सबै चस्मा विदेशी हो, चस्मा नेपालमा बन्दैन। That's why our economy is so weak and that's why Nepali people are so poor and that's why मेरो भोलि टिकटक हाल्दा फेरि हेट कमेन्ट आउँछ, हुन्छ नि, होइन? मेन्टल हेल्थ हिसाबमा पनि ब्रो, देशले गर्नु पर्ने।
Then how was what was your opinion on नेपालमा चाहिँ ब्यान हुँदाखेरि?
TikTok, I thought that was trash. Like I said, नेपालमा टिकु टाकु भन्ने नेपाली एप थियो भने फक it, ल तैँले ब्यान गरिस्, म टिकु टाकु चलाउँछु भनेर। What the fuck, किन चाहिँ टिकटक चाहिँ ब्यान अनि त्यसपछि रिल चाहिँ राखिदिएको छ रिलमा? ब्रो भन्न नि मलाई लाग्दैन, मैले रिल युज गरेँ, I consumed it as a consumer, bro, I love it, fucking brain rot content. तर कमेन्ट कस्तो हुन्छ देखाएको छ तिमीले रिलमा? लाइक टिकटकमा अलिअलि हेट कमेन्ट आउँछ भने रिलमा ब्रो अति सेक्सिस्ट कमेन्ट, रेसिस्ट कमेन्ट हुन्छ नि।
हो, I thought Twitter was the one.
That shit is rampant. Oh, Twitter त नम्बर वान हो, mister Twitter हो, फक that shit. म त छोडिदिएँ त्यो चिज, चलाउनु पनि मन लाग्छ छैन कहिले पनि, होइन?
I was talking to Sushant about the TikTok ban. I think he opened my eyes about like Sushant Pradhan, a podcaster.
Sushant KC Podcast दाइ, अँ।
And he was telling me like जुन चाहिँ पडकास्ट टिकटक जुन चाहिँ छ नि, ब्यानिङ टिकटक is a त्यो प्रब्लम नेपालीहरूको लागि फर्स्ट वर्ल्ड प्रब्लम हो अरे कि, किनकि नेपालीहरूलाई प्रब्लम्स टिकटक ब्यान हुँदा भन्दा धेरै गए ठुलो प्रब्लम्सहरू छ अरे कि।
That makes sense.
So जुन चाहिँ the reason people didn't come out on the street was because it was not a bigger issue enough, होइन?
Yeah, because yeah, त्यो दाइले भने I think I agree in a sense. त्यो दाइले एउटा मेरो पर्सपेक्टिभ चाहिँ इन अ सेन्स लाइक म पनि त एउटा एकदमै फर्स्ट वर्ल्ड टाइपको बिजनेस गरिरहेको रहेछु नि त, होइन? कम्प्युटरबाट इन्टरनेटमा अपलोड गरेर अनि त्यहाँबाट विदेशबाट पैसा यसमा आउने, that's a very first world way to live. I think that makes sense यार, मैले सोचेको थिइनँ त्यसरी। Yeah, that's a very first world problem, yeah.
अनि जुन चाहिँ अब चिच्याए कराए गइरहेको थियो, सबैले देखिरहेको थियो, तर कति 1 लाख कति अब नेपालमा कति छ पपुलेसन, काठमाडौँमा कति 800,000देखि 1 मिलियन पपुलेसन छ, त्यतिको पनि let's suppose हाफलाई मात्रै।
अँ,
अनि तर हाम्रो बबल फेरि त्यति नै हो, त्यो बबल देख्ने बित्तिकै ल हामी त यति नै हो है टाइप्स हुन्छ नि, हामीलाई त आँसु आँसु, तर ग्राउन्डमा त कोही निस्किएको छैन होइन, किन निस्किएको छैन त टाइप्स चाहिँ that's what I think, that open my eyes in that perspective खालको चाहिँ मलाई चाहिँ लाग्यो।
एफेक्ट गर्यो, अँ, जस्तो लाग्छ। अँ अँ हो, तर त्यो सेन्समा हेऱ्यो भने चाहिँ फर्स्ट वर्ल्ड प्रब्लम हो है। तर then again, when you look at it from a perspective of media censorship, त्यो चाहिँ it's a real problem, होइन?
रियल प्रब्लम। अँ।
अब then again people thought like टिकटकमा मान्छेहरूले न्युजभन्दा बढी लाइक हावा कन्ज्युम गरेर हो, होइन? So I guess we didn't, people weren't bothered enough because like reel अझै पनि थियो। बट अब त्यही हो, एउटा डरलाग्दो कुरा चाहिँ हो क्या त्यसरी मन लागि, होइन? Because like अमेरिकामा टिकटक ब्यान गर्न कति सोर्स फोर्स लाउनु परिरहेको छ केटाहरूले, होइन? They are to hold एउटा कन्फरेन्स, के भन्छ, उता बोलाएको छ होइन, उनीहरूको काङ्ग्रेसले बोलाएको छ होइन, त्यो सब गरेको छ। They had to like at least मान्छेलाई देखाउन खोजेको छ नि त उनीहरूले, फेक भयो नि रियल भयो नि होइन, यो साँच्चीकै प्रब्लम हो कि त्यही भएर हामीले ब्यान गरेर आयो भने त्यो सब भइरहेछ नि त। बट नेपालमा के गरे, ब्यान गरिदिउँ, ब्यान गरिदिउँ हुन्छ नि त्यस्तो।
तर तपाईँलाई the difference of TikTok अमेरिकामा ब्यान भएको र नेपालमा ब्यान भएको कम्प्लिटली डिफ्रेन्ट स्टोरी.
अँ।
नेपालमा जसरी ब्यान भयो, it's a के भन्ने अब नेटवर्कको फर्स्ट बेस लेयरबाट मात्रै हटाइदिएको हो कि खासमा।
अँ, या या या
भिपिएनबाट गर्नु मिल्छ, एक्सेस गर्नु मिल्छ आनन्दले।
अँ, बाहिर त छैन नि, एप स्टोरमै छैन। अँ।
कोरबाटै हटाइदिएको छ।
अँ।
जुन चाहिँ यहाँ पनि एप्लिकेसन लेयरसम्म चाहिँबाट चाहिँ हटाउनु खोज्यो वर्ल्डलिङ्कले चाहिँ, अरूले चाहिँ खासै गर्न सक्दैन। तर बाहिर त ब्रो एप स्टोरबाट उडाइदिने टाइप्स थियो, तर 17 आवर्समा अभियसली फिर्ता आयो।
फिर्ता आयो। एप स्टोरमा छैन अहिले।
ए हो?
मेरो अमेरिकाको एप स्टोर हो क्या, because I use like त्यो डलर कार्ड टु लाइक गुगलको ड्राइभ साइभ किन्न खोज्छु कि म, किन्नलाई युज गर्छु क्या, छैन एप स्टोरमा।
ए हो?
तर मेरो फोनमा चाहिँ छ फेरि। अब मैले अनइन्स्टल गरेँ भने चाहिँ गयो, I have to change मेरो त्यो युजर अकाउन्ट नै।
ए, तर TikTok is completely working for you?
Yeah, it's completely working.
ओ, तर या एज you said media सेन्सरसिपको लागि जुन चाहिँ अब त्यही हो, अब have you seen अब जुकरबर्गको स्टेटमेन्ट अबाउट सेन्सरसिप?
के भन्छ जकरबर्गले?
त्यसमा चाहिँ के भन्छ भने now we're slowly adopting like we're हुन्छ नि जुन चाहिँ पहिला सेन्सरसिप भइरहेको थियो नि त्यो सबै निकाल्ने।
ए अँ, मैले अस्ति उसकोमा हेरेको थिएँ, जो रोगनको पडकास्टमा गएर भनेको थिएँ।
जो रोगनमा होइन, एभ्रीबडी ट्राना हुन्छ नि, उनीहरूले चाहिँ के गरिरहेछ भने अब सबै हटाउनु खोजिरहेछ, will make it as हुन्छ नि लाइक एज के भन्छ सबैले आफ्नो भोइस उठाउन सक्ने situation as possible.
अँ, But funnily enough Democrat भन्ने वर्ड अस्ति ब्यान रहेछ इन्स्टाग्राममा। You couldn't search anything related to Democrat, so that's kind of like हुन्छ नि finicky as well.
It's like के भन्छ Elon Musk was trying to हुन्छ नि अडप्ट फ्री स्पिच, अनि समहाउ पछि बल्ल जुक हुन्छ नि जुकरबर्गले चाहिँ गर्न खोजे। It's like आफैले क्रिएट गरेको प्रब्लम नि आफै solution, the fuck भयो।
No, but also like power देखाइरहेको रहेछ नि त जकरबर्गलाई त। When he goes to Joe Rogan podcast, उसले भनेको थियो नि त बाइडेनको एडमिनिस्ट्रेसनले लाइक हुन्छ नि लाइक भ्याक्सिनहरू होइन, vaccine can have side effect भनेर पोस्ट नै गर्न दिएर रहेछ कि, जसले पोस्ट गरेर हटाउन लगाएर रहेछ कि फेसबुकलाई, बुझेनौ? That also in a sense भ्याक्सिनको पनि साइड इफेक्ट त भइहाल्छ नि होइन, त्यो it should be a free world, people should be able to decide for themselves होइन।
Have you noticed that TikTok has been more sensitive?
अँ, TikTok was always more sensitive. टिकटकले मलाई चुरोट खान दिँदैन, टिकटकले मलाई भेप तान्न दिँदैन। अर्को के पोलिटिकली भनेको तिमीले?
TikTok पोलिटिकल्ली भन्न खोजेँ मैले, पोलिटिकली लट अफ थिङ्स हुन्छ नि, चुरोट चुरोट खायो तपाईँले भने जस्तै, अथवा हुन्छ नि रक्सी सक्सी देखायो भने सब ब्यान गरिदिन्छ।
I think that's fair.
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video, and they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.